ल आज चाहिँ हामी अक्सिडेसन नम्बर डिटरमाइन गर्नका निम्ति, अक्सिडेसन नम्बर एजाइन गर्नका लागि फलो गर्नुपर्ने जनरल रुलहरू के के छ त्यो डिस्कस गर्दैछौँ है त। ल सुरुमा आउँछ फ्री इलिमेन्टहरू हैन, त्यो एटोमिक स्टेट होस् वा मोलिकुलर स्टेट होस्, फ्री इलिमेन्ट छ भने तिनीहरू सबैको अक्सिडेसन स्टेट, त्यहाँ भएका एटमहरूको अक्सिडेसन स्टेट चाहिँ के हुने रहेछ त? जिरो। ए फ्री इलिमेन्टहरू चाहिँ हाइड्रोजन एटम होस्, मोलिक्युल होस्, जेसुकै होस्, Cl2, F2, Br2 होस्, म्याग्नेसियम, क्याल्सियम, Mg, Ca, जेसुकै होस्, फ्री स्टेटमा छ भने ती इलिमेन्टहरूमा चाहिँ एटमको अक्सिडेसन स्टेट जिरो। त्यस्तै गरी अल्काली मेटलसँग चाहिँ सधैँ अक्सिडेसन नम्बर फ्री स्टेटमा छ भने त जिरो भइहाल्यो, कम्बाइन्ड स्टेटमा छ भने कम्पाउन्डमा चाहिँ के हुन्छ त सधैँ +1। अल्काली मेटल भने के के हो त? जस्तै lithium, sodium, potassium, rubidium, caesium हो। यिनीहरूको चाहिँ के हुन्छ त? अल्काली मेटल भन्ने बित्तिकै यिनीहरूको अक्सिडेसन स्टेट +1। त्यस्तै अल्कालाइन अर्थ मेटल भनेको चाहिँ ग्रुप सेकेन्ड एलिमेन्ट भए हैन। अल्काली मेटल भनेको group first, alkaline earth metal भनेको ग्रुप सेकेन्ड। अब ग्रुप सेकेन्ड वा अल्कालाइन अर्थ मेटलमा के के पर्छन् त? जस्तै beryllium, magnesium, calcium, strontium, barium हो। यिनीहरूको चाहिँ फ्री स्टेटमा भने होइन है, कम्बाइन्ड स्टेटमा, कम्पाउन्ड स्टेटमा के हुन्छ त? +2। फ्री स्टेट भयो भने फेरि जिरो हो। अनि अब हाइड्रोजनको कुरा गर्ने हो भने हाइड्रोजनले चाहिँ नन मेटलहरूसँग नर्मल्ली अरू अरू कन्डिसनमा चाहिँ +1 बनाउँछ, तर मेटालिक हाइड्राइडमा चाहिँ के बनाउँछ त यसले फेरि अक्सिडेसन स्टेट -1 हुन्छ। अरू केसमा +1। फ्री स्टेट छ भने त जिरो हुने भइहाल्यो होइन। कम्बाइन्ड स्टेट छ भनेदेखि अरूसँग कम्बाइन गरेको छ भने चाहिँ +1, मेटलसँग गरेर मेटल हाइड्राइड बनाइरहेको छ भनेदेखि जस्तै सोडियम हाइड्राइड भयो, क्याल्सियम हाइड्राइड भयो हो, यसरी हाइड्राइड बनाएको केस छ भनेदेखि चाहिँ त्यतिखेर यसको अक्सिडेसन स्टेट हुन्छ -1। त्यस्तै अब सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी भएको इलिमेन्ट हो फ्लोरिन हो। फ्लोरिनको चाहिँ सधैँ हुन्छ -1 अक्सिडेसन स्टेट, तर एउटा HOF भन्ने कम्पाउन्डमा चाहिँ यसको अक्सिडेसन स्टेट हुने रहेछ +1, नत्र भने सधैँ -1 हो। अब हेलोजनको, नर्मली हेलोजनको कुरा गर्दाखेरि मेटल हेलाइडहरू जस्तै भनौँ न NaCl भयो हो, ल MgCl2 भयो, क्लोरिन मात्रै होइन ब्रोमिन, आयोडिन, फ्लोरिनको केसमा पनि त्यही हो। मेटल हेलाइडसँग छ भने चाहिँ -1 बनाउँछ, नत्र अरू कन्डिसनमा चाहिँ यसको अक्सिडेसन स्टेट भेरिएबल हुन्छ। मेटल हेलाइडमा छ भने चाहिँ -1 हो सधैँ हैन, नत्र भनेदेखि यसको चाहिँ के हुन्छ त अक्सिडेसन स्टेट हेलोजनको चाहिँ भ्यारी गर्छ। अक्सिजनसँग कम्बाइन्ड स्टेटमा हुँदाखेरि यसको हुन्छ -2 oxidation state, except peroxide, super oxide र सब अक्साइडहरूमा है। जस्तै पेरो अक्साइडमा -1 हुन्छ, सुपर अक्साइडमा -1/2 हुन्छ। त्यस्तै यो F2O मा +2 हुने रहेछ अनि O2F2 मा फेरि +1 हुने रहेछ। यहाँ चाहिँ यो के भयो त भन्दा फ्लोरिन चाहिँ अक्सिजनभन्दा मोर इलेक्ट्रोनेगेटिभ हो नि त, त्यही भएर यो फ्लोरिनसँगको कम्पाउन्डको केसमा चाहिँ अक्सिजनको के हुन्छ त अक्सिडेसन स्टेट पनि पोजिटिभ भइदिन्छ। Oxidation number of monoatomic ion is equal to charge on ion. जस्तै एउटा इक्जाम्पल हेरौँ, हाम्रो चाहिँ ल सोडियम छ भनेदेखि यसको कति रे अक्सिडेसन स्टेट +1। अब सोडियम त अब अल्काली मेटल भयो, हाम्रो पहिलो सुरुकै रुलले पनि चाहिँ यसलाई एक्सप्लेन गरिसक्यो यसको अक्सिडेसन स्टेट +1 हुन्छ भनेर होइन, कम्बाइन्ड स्टेटमा। अब त्यो कम्बाइन्ड स्टेटबाट आएको आयन हुनाले +1 हुने भयो। त्यस्तै Fe plus plus छ भने यसको अक्सिडेसन स्टेट कति +2। त्यस्तै Fe plus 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 छ भने यसको कति +3 हैन। त्यस्तै ल Cl- छ भने कति? त्यसको अक्सिडेसन स्टेट -1, यस्तो हुने भयो। अब त्यस्तै पोलिएटोमिक आयोन छ भनेदेखि जस्तै यहाँ हेरौँ है त, SO4- minus होला हैन, त्यस्तै NH4+ होला। यस्तो केसमा चाहिँ यो सल्फर र यो चारवटा अक्सिजनको अक्सिडेसन नम्बरको सम चाहिँ कति आउनु पर्ने रहेछ त? -2 हो। त्यस्तै यो नाइट्रोजन र चारवटा हाइड्रोजनको oxidation state oxidation number calculate गर्दा सम गर्दाखेरि कति आउनु पर्यो? +1। त्यस्तै अर्को ल हेरौँ त, NO3- भन्यो भने यो नाइट्रोजन र तिनवटा अक्सिजनको चाहिँ कति आउनु पर्यो त? सम -1 आउनु पर्यो। अब त्यस्तै न्युट्रल कम्पाउन्ड छ भनेदेखि त्यहाँ भएका सबै एटमहरूको चाहिँ अक्सिडेसन नम्बर कति आउनु पर्यो? सम गर्दाखेरि जोड्दाखेरि 0 आउनु पर्यो। जस्तै फर इक्जाम्पल हेरौँ त, H2SO4, यहाँ भएको यो हाइड्रोजन, सल्फर, अक्सिजन सबैको एड गर्दाखेरि कति आउनु पर्यो? यसको अक्सिडेसन नम्बर टोटल चाहिँ कति आउनु पर्यो? 0 आउनु पर्यो। ल त्यस्तै हाम्रो चाहिँ AlCl3 हेरौँ, यो भयो भने एल्युमिनियम र तिनवटा क्लोरिनको जोड्दाखेरि कति आउनु पर्यो? यसको अक्सिडेसन स्टेट 0 आउनु पर्यो। न्युट्रल कम्पाउन्ड छ भने 0, अनि आयोन छ भने चाहिँ त्यहाँ आयोनमा जति चार्ज छ त्यति आउनु पर्यो, त्यहाँभित्र भएका सबै एटमहरूको अल्जेब्रिक सम चाहिँ। अब कुनै पनि एलिमेन्टसँग म्याक्सिमम कति अक्सिडेसन स्टेट हुनसक्छ र मिनिमम कति हुन्छ भनेर कुरा गर्दाखेरि म्याक्सिमम भनेको चाहिँ त्यसमा भएको भ्यालेन्स इलेक्ट्रोन कति छ त्यति नै हुन्छ, भ्यालेन्स इलेक्ट्रोनसँग बराबर हुन्छ। र मिनिमम भनेको कति हुन्छ त? Number of valence electron minus 8। जस्तै एउटा इक्जाम्पल हेरौँ, सल्फरको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? 6वटा। त्यसो भएपछि यसको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको कति हुने भयो त? +6 हुने भयो हो। त्यस्तै यसको मिनिमम अक्सिडेसन स्टेट भनेको कति हुने भयो त? Number of valence electron minus 8, 6 minus 8 भनेको कति? -2। त्यस्तै हामीले क्लोरिनको कुरा गरौँ, क्लोरिनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? 7वटा। भएपछि यसको म्याक्सिमम अक्सिडेसन स्टेट कति हुने भयो? +7। अब मिनिमम कति हुन्छ त? Number of valence electron minus 8 भएपछि 7 माइनस 8 भनेको हुन्छ -1। अब यसरी चाहिँ हामीले यही रुल फलो गरेर हामीले चाहिँ अरूको अक्सिडेसन नम्बर पनि पत्ता लगाउन सकिन्छ। अक्सिडेसन नम्बर चाहिँ कसरी फाइन्ड आउट गर्ने भनेर अर्को भिडियोमा हामी डिस्कस गर्नेछौँ। अहिलेलाई चाहिँ यो रुलहरू मात्रै है त।